आकर्षित कसरी हुने? आकर्षण हामीलाई मनपर्छ, अरूले हाम्रो कुरा काटेको मन पर्दैन, अरूले हामीलाई तल नजरले हेरेको हामीलाई मन पर्दैन र अरूले हामीलाई देख्ने बित्तिकै घिनाएको पनि हामी मन पर्दैनौँ। र आकर्षण हुनुको लागि हामी बडी फिट राख्छौँ, हामीले राम्रो कपडा लगाउँछौँ, पर्फ्युम लगाउँछौँ, धेरै कुरा गर्छौँ। आकर्षण हुनुको लागि महँगो गाडीमा हामी चढ्छौँ, महँगो जुत्ता लगाउँछौँ। त्यो कुराले सहायता पुर्याउँछ अभियसली, तर सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो व्यक्तित्व हो। अनि आज म तपाईँलाई भन्न चाहन्छु कसरी आकर्षित व्यक्तित्वलाई जन्माउने। अनि यो कुरा जन्मेर अटोमेटिकली हुँदैन, बनाउनु पर्छ। एकजनाले राम्रो फुलको बगैँचा देखेर मालिकलाई प्रशंसा गरिरहेको थियो, कस्तो राम्रो फुलको बगैँचा तपाईँले बनाउनु भयो। अनि मालिकले उहाँलाई भन्नुहुन्छ, 10 वर्ष अगाडि आउनु भएको भए यो जमिन देखेर तपाईँलाई घिन लाग्थ्यो, मन पराउनु हुन्थेन, तर मैले 10 वर्षदेखि मेहनत गरेको छु, काम गरेको छु, एज अ रिजल्ट आज तपाईँले यो जमिनलाई मन पराउनु भएको छ। त्यसरी नै जन्मिने बित्तिकै हाम्रो जीवन एट्र्याक्टिभ हुँदैन, त्यसलाई बनाउँदै बनाउँदै जानुपर्छ। यसै कारणले हामी जिम जान्छौँ बडीलाई फिट राख्नुको निम्ति, डाइट गर्छौँ र सही खाना खान्छौँ। यदि खाएन भने बिग्रिहाल्छ। वेल, म यही कुरामा तपाईँलाई अगाडि बढाउन चाहन्छु। 1 number, learn how to listen. कम बोल्नुहोस्, धेरै सुन्नुहोस्, तपाईँको व्यक्तित्व आकर्षित हुँदै जान्छ। तर हामी बुझ्नलाई होइन, जवाफ फर्काउनुको लागि बढी बोल्छौँ र मान्छेले हामीलाई पर पर दूर दूर गराइदिइहाल्छ। 2 नम्बर, don't overshare. तपाईँलाई थाहा छ, ज्ञान छ, चाहिँदो सेयर गर्नुहोस्, बढी नबोल्नुहोस्। जब अति बोल्नुहुन्छ नि, राम्रो बोल्यो भने पनि उनीहरूले के भन्छन्, यो व्यक्तिले बढी बोल्यो, खोक्नु थाल्यो भनेर तपाईँको भ्याल्यु डाउन हुन्छ। 3 number, let them talk about themselves. सबैले आफ्नो प्रशंसा गर्न खोज्छ, सो बोल्न दिनुहोस्, हजुरको विषयमा अझै भन्नुहोस् भनेर, राम्रो गर्नुभयो, गजबको कुरा गर्नुभयो, मेरो मन छुयो भन्नुहोस्, जेन्युइन एप्रिसिएट दिनुहोस्। फेरि उनीहरूलाई बोल्नु दिनुहोस्, तपाईँको व्यक्तित्व झन् आकर्षण हुँदै जान्छ। 4 number, be attentive and remember small details. एकदम ध्यान दिएर होसियारी साथ उनीहरूको कुरा सुनिदिनुहोस्, सानो सानो डिटेल याद गर्नुहोस्, सोध्नुहोस् हजुरले के भन्नुभएको, फेरि दोहोऱ्याउनुहोस् त भनेर। त्यो कुराले तपाईँलाई झन् आकर्षित पार्छ। 5 number, there is nothing more unattractive than neediness. जब तपाईँ भिख मागेको जस्तो हुन्छ नि, हजुरको मलाई खाँचो छ, जसरी पनि खाँचो छ भनेको भने गर्नुहुन्छ नि, त्यति नै तपाईँको भ्याल्यु डाउन हुँदै जान्छ, डाउन हुँदै जान्छ। मैले मेरो पत्नीलाई भने, जति तिमीले सिक्रेट अरूलाई सेयर गर्छ नि, त्यो कुराको भ्याल्यु घट्दो रहेछ, सिक्रेट राख, भ्यालुएबल हुन्छ। त्यही कारणले गर्दा यो संसारमा कति छ ब्रान्डहरू, उनीहरूले सिक्रेट भन्दैन, सिक्रेट मसाला, सिक्रेट कुराहरू भन्दैन। तर जब हामी निडी बन्छौँ, तिमी बिना म सक्दिनँ जिउनु भनेर, तिमी बिना म बाँच्नु सक्दिनँ, त्यसले के हुन्छ भने त्यो व्यक्ति एट्र्याक्टिभ हुँदैन। आफ्नो सेल्फ रेस्पेक्ट, आफूलाई भ्याल्यु दिनु सिक्नै पर्छ। 6, value people's time and energy, be punctual. तपाईँलाई 5 बजी बोलाएको छ भने त्यहाँ 6 बज्नु 15 मिनटमा नजानुहोस्, टाइमको भ्याल्यु राख्नुहोस्, धेरै इम्पोर्टेन्ट छ। एकजना व्यक्तिले मलाई बोलाउनु भएको थियो र म उसको लागि 15 मिनट रोकेँ, ऊ आएन। फेरि अर्को 15 मिनट रोकेँ, आएन। त्यहाँदेखि मैले उसँग कन्ट्याक्ट गर्नु छोडिदिएँ, किनभने समय एकदम महत्त्वपूर्ण हो। 7 नम्बर, ज्ञान। किताब पढ्नुहोस्। जति किताब पढ्नुहुन्छ नि, त्यति नै तपाईँ मुख खोल्दाखेरि ज्ञानको कुराहरू निक्लिन्छ जो सुन्ने व्यक्तिलाई थाहा हुँदैन। अनि आर्थिकको ज्ञान, परिवारको ज्ञान, सम्बन्धको ज्ञान, स्वास्थ्यको ज्ञान, खानाको ज्ञान, धेरै छ, ज्ञान राख्नुहोस्। यो ज्ञानले तपाईँलाई झन् भ्यालुएबल बनाउँछ। अर्को number, spread your knowledge in a humble way. ज्ञान त पाउनुभयो, तर विनम्र भएर भन्नुहोस्, म नै सबैभन्दा ठुलो, मलाई नै थाहा छ, अरूलाई थाहा छैन, म मात्रै टप हो, त्यो टाइपले नभन्नुहोस्। नम्रतामा, कृतज्ञतामा तपाईँको मिठो ज्ञान, जीवनलाई बदलिने ज्ञान सेयर गर्नुहोस् अरूलाई, तपाईँको भ्याल्यु बढ्छ। Never beg for anyone for anything. भिख नमाग्नुहोस्। दया भिख मागेर पाइन्छ, माया भिख मागेर पाइँदैन। खालि मायाको कुरा मात्रै होइन, जे कुराको पनि भिख नमाग्नुहोस्। उसले दिँदैन, कर नलगाउनु, that's it. आफ्नो इज्जतलाई बचाउनुहोस्। अर्को number, give yourself the validation that you seek from others. धेरैचोटि हामी प्रशंसा अरूबाट खोज्छौँ र मेरो काम कस्तो भयो अरूबाट खोज्छौँ, तर तपाईँलाई नै थाहा हुनुपर्छ भित्र मेरो काम सही भयो भनेर। सो आफूले आफूलाई नै भ्यालिडेसन दिनुहोस्। Know that you have lots of options. अर्को कुरा, धेरै तपाईँमा अप्सन छ, खालि एउटा बाटो छैन, अरू बाटो पनि छ। खालि एउटा साथी छैन, अरू साथी पनि छ। कालो गयो भने गोरो आउँछ, यो टाइपको एटिट्युड राख्नुहोस्, तपाईँको आत्मविश्वास बढ्छ। अर्को कुरा, stay busy with the things that make you feel good about yourself and And don't jump for anyone. धेरैले हामीलाई यता तान्नु खोज्छ, उता तान्नु खोज्छ र हाम्रो निर्णयमा उनीहरूले दखल अन्दाज गर्नु खोज्छ। तर निर्णय कस्तो लिनुहुन्छ, पछि पछुतो गर्नु पनि सक्नुहुन्छ तपाईँले। यसै कारणले गर्दाखेरि जस्ट अरूलाई मन पर्यो भनेर जम्प नगर्नुहोला। तर जुन कुरामा तपाईँ अडिनुहुन्छ, तपाईँको पर्पस, तपाईँको दर्शन र जुन कुरामा तपाईँलाई लाइफ जिएको जस्तो मनपर्छ नि, त्यही कुरामा अडान लिनुहोस्, डिस्ट्र्याक्सनमा नजानुहोस्। नेक्स्ट कुरा, stick at your own words. No one takes you seriously if you don't have action over words. तपाईँले बोलेको शब्द पुरा गर्नुहोस्। कम बोल्नुहोस् तर पुरा गर्नुहोस्। तर यदि तपाईँले बोल्नुहुन्छ तर पुरा गर्नुहुन्न भने कसले पनि तपाईँलाई मूल्यवान ठान्दैन। तपाईँलाई ढुङ्गा, सानो माटो, बलुवा जस्तो सम्झिन थालिहाल्छ। अर्को कुरा, learn how to say no. Never feel guilty about it. हामीले धेरैचोटि यस बोस, यस बोस, हुन्छ हुन्छ भनेर हामीलाई लाग्छ हामी मूल्यवान भयो। होइन, मूल्यवान हुनुको लागि हामी धेरैचोटि हुँदैन भन्नुपर्छ। एनओ, नो नै फुल सेन्टेन्स हो, काफी छ। अनि यो नेगेटिभ होइन, नकारात्मक शब्द होइन, पोजिटिभ हो। तपाईँलाई थाहा हुनु पर्यो मेरो दर्शन के छ, तपाईँको प्रायोरिटी के छ। अनि त्यो प्रायोरिटी र तपाईँको भिजनमा अनि तपाईँको लाइफमा म्याच खाँदैन भने तपाईँले नो भन्नुहोस्, झन् तपाईँको भ्याल्यु बढ्छ। Avoid being a complainer. गनगनाउनु छोडिदिनुहोस्। जति गनगन गर्नुहुन्छ नि, तपाईँ सस्तो व्यक्ति हो भनेर आफूलाई परिचय दिँदै हुनुहुन्छ। So avoid complaining. Fill your cup before filling others. अनि अर्को कुरा चाहिँ अरूलाई भर्नुभन्दा आफूलाई नै भर्नुहोस्। त्यसको मतलब अरूलाई सुधार्नुभन्दा आफूलाई नै सुधार्नुहोस्। आफू चाहिँ सुध्रेको हुँदैन, अरूलाई सुधार्नु जब खोज्छौँ हुँदैन। आफू हामी सिगरेट पिउँछौँ, अरूलाई नपिउ भन्दा हुँदैन, it won't work. अर्को कुरा, see something positive in every situation. जिन्दगी हो, एउटै टाइपको हुन्छ भने हुँदैन, माथि तल हुन्छ। कोही बेला खुसी, कोही बेला गम, कोही बेला उज्यालो, कोही बेला अँध्यारो, कोही बेला लाभ, कोही बेला घाटो, कोही बेला स्वस्थ, कोही बेला रोग हुन्छै हुन्छ। तर हरेक सिचुएसनमा तपाईँले हिलोमा पनि सुन छ भनेर त्यो एटिट्युड बनाउनु भयो भने नि तपाईँ आकर्षण बन्नुहुन्छ। Know that you are prized and act like it. अर्को कुरा, जहिले पनि म बहुमूल्य छु, म आदरणीय छु भनेर आफूलाई ठान्नुहोस् र त्यस्तै नै एक्ट गर्नुहोस्, तपाईँ आकर्षित बन्नुहुन्छ। अर्को कुरा, be extremely careful about who you are allowing into your inner circle. दुईजना व्यक्तिसँग हिँड्नुभयो भने दुईजना व्यक्ति जस्तो छ, तिनजना तपाईँ त्यस्तै बन्नुहुन्छ। दुईजना कुरौटेसँग हिँड्नुभयो भने 3 नम्बर कुरौटे तपाईँ बन्नुहुन्छ। दुईजना धनी व्यक्तिसँग हिँड्नु भने 3 नम्बर धनी व्यक्ति तपाईँ बन्नुहुन्छ। यसैले इनर सर्कल, तपाईँको छेउमा कस्तो केटी, कस्तो केटा, कस्तो पुरुष, कस्तो स्त्री, कस्तो साथी राख्दै हुनुहुन्छ, एकदम होसियार, किनभने त्यस्तै बन्नुहुन्छ। अन्तमा, treat yourself like a priority in order to get treated like a priority. Take care. आफूलाई सम्मान दिनुभयो भने अरूले पनि तपाईँलाई सम्मान गर्छ। आफूलाई तपाईँले इज्जत दियो भने नम्रतामा अरूले पनि इज्जत दिन्छ। त्यही कारणले गर्दाखेरि आकर्षण हुनुको लागि यस पर्फ्युम लगाउनु पर्यो, राम्रो जुत्ता लगाउनु पर्यो, राम्रो वस्त्र लगाउनु पर्यो, हाम्रो बडीको पोस्चर मिल्नु पर्यो, हामीले बोल्नु सिक्नु पर्यो, यो सत्य हो। तर यो कुराहरू पनि अत्यन्तै इम्पोर्टेन्ट छ। Thank you so much. यो कुरा मान्नुहोस्, आफ्नो व्यक्तित्वलाई आकर्षित बनाउनुहोस् र आदरणीय जिन्दगी जिउनुहोस्। हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने इमेल र वाट्सएपमा तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much.